केन्द्रीय समितिको बैठकमा हामीले के के एजेन्डामा छलफल गर्दैछौँ, के के एजेन्डामा छलफल गर्नको लागि यो बैठक आह्वान गरिएको हो बारे तपाईहरूलाई अहिलेसम्मको अपडेट गराउनको लागि म आएको छु। र अहिले हामीले आजको बैठकमा सुरुवातमा एउटा अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय पदाधिकारी र हाम्रो संसदीय दलको बैठकमा हाम्रो अभ्यास के रहेको छ भने योभन्दा अगाडिको बैठकमा हामीले के के निर्णय गरेको थियौँ, त्यसमा कति के कति काम कारबाही भयो, त्यसमा कार्यान्वयन के कति भयो भनेर त्यसको अपडेट कार्यवाहक महामन्त्रीले बैठकलाई केन्द्रीय समितिलाई जानकारी गराएर अनि बैठक हामीले अगाडि गर्ने गर्छौँ। अन्यथा के हुन्छ भने सधैँ निर्णयहरू गर्यो तर त्यसमा काम भएको छ कि छैन भन्ने कुरा हामीलाई जानकारी हुँदैन। तसर्थ हामीले त्यो अभ्यास गर्ने गरेको छौँ र त्यो अभ्यास अन्तर्गत योभन्दा अगाडि जस्तै जनयात्राको बारेमा अनि शिक्षकको आन्दोलनको बारेमा लगायत विभिन्न कुरामा हामीले यो केन्द्रीय समितिले गरेको बैठक र निर्णयहरूको बारेमा अवगत गराउने काम भयो। र त्यसपछि 2 दिन अगाडि सर्वोच्च अदालतको आदेशले तुलसीपुर उच्च अदालतको आदेशलाई सदर गर्ने जुन निर्णय गरेको छ त्यसमा सबैजनाले एकअर्कालाई जानकारी गराउने काम भयो र त्यसमा हाम्रो कानुनी रूपमा हामी त्यसलाई मान्छौँ, तर प्रक्रियागत रूपमा हामीले केही कमजोरीहरू त्रुटिहरू भेटेका छौँ जुनमा हामी सार्वजनिक रूपमा त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएर भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ, मान्न बाध्य पनि छौँ। यो कुराहरू भए। यस।